देवी आचार्य
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर देश र जनताको शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै बुटवल उपमहानगरपालिका कार्यपालिकाको
बुटवल उपमहानगरपालिकाको
आफ्नो पद भन्नुहोला,
प्रमुख
पदको कामकाज
पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब आचरण नलिई
पूर्वाग्रह वा खराब आचरण नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद। आफ्नो नाम भन्नुहोला। धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म नवनिर्वाचित वडा अध्यक्षज्यूहरूलाई अनुसूची 29को धारामा शपथ ग्रहण गर्न गइरहेको छु, गराउन गइरहेको छु। यहाँहरूले म भनेर आफ्नो नाम भन्नुहोला र सम्बन्धित वडाको आउँदाखेरि आफ्नो वडाको वडा नम्बर भन्नुहोला। म
म प्रसाद रेग्मी
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम नेपाली जनता
नेपाली जनतामा निहित रहेको
जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
बुटवल उपमहानगरपालिकाको
बुटवल उपमहानगरपालिकाको वडा नम्बर 16
वडा नम्बर को वडा अध्यक्ष पदको
को वडाध्यक्ष पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब आचरण नलिई
पूर्वाग्रह र खराब आचरण नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँ लेखिएको शपथको बेहोरा पढ्नेछु। म भन्ने ठाउँमा आफ्नो नाम भन्नुहुनेछ, वडा भन्ने ठाउँमा आफ्नो वडा भन्नुहुनेछ र पदको ठाउँमा सदस्य भन्नुहुनेछ। मैले जे भन्नेछु त्यसलाई दोहोऱ्याउनुहुनेछ। म मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
राजकीय सत्ता र
सार्वभौम सत्ता
सार्वभौमिक सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रही
बुटवल उपमहानगरपालिकाको
बुटवल उपमहानगरपालिकाको वडा नम्बर को
वडा नम्बर को सदस्य पदको
सदस्य पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब आचरण नलिई
पूर्वाग्रह वा खराब आचरण नगरी
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। आफ्नो आफ्नो नाम भन्नुहोस्
लीला प्रसाद श्रेष्ठ।
र त्यसमा सही गरेर एक प्रति आफूले राख्नुहोस्, एक प्रति यता दिनुहोस्। धन्यवाद।
ल ल ल, हजुर दाइ, हजुर, यहीँ थिएँ कि म। ए ल ल।
र म भन्नेछु, आफ्नो नाम भन्नुहुनेछ र मैले शपथको बेहोरा पढ्नेछु, तपाईँहरूले दोहोऱ्याउनुहुनेछ। वडा भन्दा आफ्नो आफ्नो वडा भन्नुहुनेछ। म
म शिवबहादुर अधिकारी
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
देश र जनताको नाममा
ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै बुटवल उपमहानगरपालिकाको
पूर्ण वफादार रहँदै बुटवल उपमहानगरपालिकाको वडा नम्बर 9 को सदस्य पदको
वडा नम्बर को सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब आचरण नलिई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब आचरण नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ
इमान्दारीका साथ गर्नेछु।
गर्नेछु। आफ्नो नाम लेखेर दुवै प्रतिमा हस्ताक्षर गर्नुहोला, एक प्रति यता बुझाइदिनु होला। म सबै सदस्य महानुभावहरू,
म संक्षिप्त शुभकामना मन्तव्यका लागि।
शपथ ग्रहण गराउन गइरहेको छु। म भन्छु, हजुरले नाम भन्नुहोला। म
म शिवराज सुवेदी
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै बुटवल उपमहानगरपालिका कार्यपालिकाको
बुटवल उपमहानगरपालिकाको
आफ्नो पद भन्नुहोला,
प्रमुख
पदको कामकाज
पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब आचरण नलिई
पूर्वाग्रह वा खराब आचरण नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद। आफ्नो नाम भन्नुहोला।